अनामिका भन्ने मेरो साथीको स्कुलको साथी होइन, मेरो स्कुलको बेस्ट फ्रेन्ड। उसले मलाई यो 2015को बर्थडेमा दिएको होला। अब हजुरले दिएको गिफ्ट चाहिँ कहिले लाउने होला है?
कुन गिफ्ट?
त्यही त, कुन गिफ्ट?
त म पनि तिम्रै अफिस आएरै खान्छु नि सँगै।
हुन्छ।
ल हेलो
तपाईँ त्यो टिकटकर के अरे मैले आविष्कार।
आविष्कार, यहाँ हेर्दै थिएँ ठ्याक्क भाइ।
हेलो।
मलाई थाहा थिएन नि त्यहाँ पार्किङ पर हो भनेर। अनि म यसरी हिँड्दै आएको, लिफ्टमा आएको सब प्याक कि यसरी हिँडेको मान्छे।
Welcome to channel, thank you so much for coming back. अनि कस्तो लाग्छ होला, एक हप्ता पुरा भएछ आज, 7 days of daily vlogging completed. अनि बहिनीलाई पुऱ्याएर आएँ। अनि आज चाहिँ अहिले म एकछिन त्यहाँ मेरो अस्ति मैले भनेको थिएँ नि एउटा सामान लिन पर्ने छ एकजना भाइबाट, हेर्छु उसको सामान हो, तर I want to buy that अनि I want to try that first before spending my money. अनि त्यही भएर चाहिँ म त्यहाँ जान्छु। तपाईँ हेर्नुहोस् के सामान हो भन्ने कुरा। अनि भिडियो स्टार्ट गर्नुभन्दा पहिले आज एउटा कुरा भन्छु कि मैले चाहिँ अब रिल्सहरूतिर पनि अलिअलि चाहिँ हाम्रो हेल्थ टिप्सहरू दिने गरेको छु नि त, हेल्थ टिप्स अनि कुन रोगमा के गर्नुपर्छ भनेर नन फार्माकोलोजिकल एडभाइसेस। अनि कतिजना चाहिँ मैले सिधै औषधि नै इन्स्टाग्राम र टिकटकमा राखिदिए हुन्थ्यो जस्तो गर्नुहुन्छ, मैले राखिदिन नखोजे जस्तो। तर खासमा के हुन्छ भन्दा अस्ति एउटा एमआईको भनेको हार्ट एट्याक मायोकार्डियल इन्फेक्सनको केस थियो। अनि मैले चाहिँ के गर्ने भनेर होइन हस्पिटल गएर इसिजी गरेपछि यस्तो यस्तो आउँछ, त्यसपछि औषधिहरू गरिदिनुहुन्छ डक्टरले भने। तर के भयो भन्दाखेरि चाहिँ मान्छेले मलाई हस्पिटल जानुन्जेल हामी मर्छौँ, मान्छे मरिहाल्छ, के गर्ने? कतिजना चाहिँ अब मेडिकल स्टुडेन्टहरू पढ्दै हुन्छ त भर्खर डक्टर निस्किनु भएको छ भने उहाँले के भन्नुभन्दा एस्पिरिन भन्ने औषधिको बारेमा पनि भनिदिनुहोस् न भनेर भन्नुभयो कि। कस्तो हुन्छ भन्दा एस्पिरिनको डोज हुन्छ, सबै कुरा हुन्छ, अनि सबै छाती दुखाइलाई एस्पिरिन खाने त होइन र, कति डोजमा खाने, के गर्ने, के सबै मैले भन्न पऱ्यो। एउटा प्रेसक्रिप्सनै लिगल प्रेसक्रिप्सन, प्रेसक्रिप्सन त लिगल कुरो हो, त्यो लिगल कुराहरू यहाँ लेखेर राखिदिनु पऱ्यो जेनरलाइज वेमा। जस्तै कुनै एन्टिबायोटिक कोही मान्छेलाई खानुहोस् भनेर भनिदिउँला, अनि त्यसपछि उसलाई त्यो एलर्जी होला होइन, हिस्ट्री ल्याएको हुँदैन नि त, मैले त ऱ्यान्डमाइज सबै मान्छेलाई गएर भन्ने हो, हिस्ट्री लिएको हुँदैन। त्यो एलर्जी भयो भने को जिम्मा लिन्छ? मैले लिने जिम्मा सोसियल मिडियाको प्रेसक्रिप्सनबाट। अनि तपाईँहरूलाई गाह्रो भयो भने के गर्ने? अनि त्यसपछि यो डक्टरले भनेको थिएँ मैले त खाएँ भन्ने, त्यही भएर हो मैले खासमा नभने। त्यही भएर अलिकति तपाईँको वरिपरि मान्छे कसैले तपाईँहरूको मम ड्याड रिलेटिभ्स कसैले त्यो कुरा गर्नुभयो भने चाहिँ बुझाइदिनु होला है त, त्यति गरिदिनुहोस्। किन मैले अब टिकटकतिर लामो यत्रो भिडियो बनाएर हाल्ने कुरा भएन, त्यो रिल्सको प्लेटफर्म हो, यता भनिरहेको छु, बुझाइदिनु होला। अनि अहिले चाहिँ म कपन जान आँटेको हो, सरस्वती नगर। त्यहाँ एकजना भाइ छ अटोबेल गियर्सको आदित्य भाइ भन्ने। मैले उसलाई अब अलमोस्ट म फर्स्ट सेकेन्ड इयर एमबिबिएस पढ्दाखेरि नै चिनेको थिएँ। सानो पसल खोलेको थियो, अहिले चाहिँ एकदम राम्रो, एकदम राम्रो इस्टाब्लिस भएको छ। ऊ चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल हो क्या, बुझ्नुभयो नि। कन्टिन्युटी हुन्छ नि, एउटा कन्सिस्टेन्सी सबै गऱ्यो भने चाहिँ एज डजन्ट म्याटर होइन। मैले कमाउनलाई यति उमेर हुनुपर्छ अथवा यो पढ्नुपर्छ त्यो पढ्नुपर्छ भन्ने कुरा होइन कि, मैले बिजनेस गऱ्यो, is doing very good at that. अनि आजको मेरो वाहन चाहिँ यो हुनेवाला छैन, यो हुनेवाला छ। भन्दा मलाई चाहिँ म आफू चाहिँ पर्सनल्ली स्कुटर प्रिफर गर्छु। चलाउन कुदाउन त बाइक अभियसली मजै आउँछ, तर स्कुटर प्रिफर गर्छु म, किन भन्दा हेलमेट राख्न सामान राख्न सजिलो हुन्छ नि त होइन। केटीहरूलाई त ल ठिक छ, आजकल अझै पनि कतिजना मेजोरिटी स्कुटरमै हुन्छ, थोरै थोरै बाइकमा पनि पुग्नु भएको छ। I am so proud of that, I felt so glad. तर केटाहरूलाई पनि आजकल चाहिँ स्कुटरै बोकेर हिँड्न मन लाग्छ भन्ने सुन्छु म, होइन र? गाडी भए त सजिलो भइहाल्यो सामान राख्ने, तर स्कुटर is fine, सानसानो जामहरू पनि सर्ट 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 कटाइदिन्छ। म चाहिँ स्कुटर प्रिफर गर्छु सबैभन्दा। ल ए भाइ हो, मैले अघि भने
ए भन्नुभएको थियो भनेपछि।
मैले भनेको थिएँ अघि, मेरो सानो भाइ, मेरो सानो भाइ होइन, मेरो भाइ पहिला हुन्छ नि कति भयो हामीले नभेटेकै 2 वर्ष 3 वर्ष हुने बेला भइसकेको छ,
हो, सानै हो। 4 वर्ष अगाडि हो हामी अटोबेल स्टार्ट गर्ने बेलादेखि भेटघाट भएको, 4 वर्ष अलि बेसी।
4 वर्ष मात्रै भयो, बढी भयो होला। त्यही त, उसले सानो सुरु गरेको थियो, भित्र मात्रै गरेको थियो तिमीले पहिला पहिला यहाँ भित्र मात्रै थियो, यहाँ भित्रपट्टि सानो, अहिले त बाहिर भइसक्यो यहाँ पुरा, बाहिर पनि थियो अझ।
त्यस्तै। पहिला यहाँभित्र मात्रै थियो, बाहिर
त्यहाँ चाहिँ उसको क्याफे बनाएको छ, यहाँ सर्भिसिङ बनाएको छ, यहाँभित्र चाहिँ स्टिकरिङको लागि बनाएको छ सबै, अनि यहीँ गर्न सकिन्छ। इक्जाम्पल गऱ्यो भाइले।
गर्नै पऱ्यो नि होइन।
अनि मैले चाहिँ त्यही मैले भनेको थिएँ नि तपाईँलाई, यो जस्तै यो क्यामेरा किनेको थिएँ मैले, अनि त्यसपछि खासै युज त भएन, राखिरहेको थिएँ नि कि बेचिदिन्छु कि यसलाई अपग्रेड गरेर युजै गर्छु भन्ने मेरो प्लान होइन, किन राखेर मात्र के गर्ने 6000 मात्रै होइन त, ए हो।
ओ त्यही भएर त बेचिदिन आँटेँ मैले।
अनि त्यसपछि उसँग चाहिँ एउटा लेन्स थियो। मैले चाहिँ किन्नभन्दा पहिला चाहिँ उसको लेन्स ट्राई गर्छु हेर्छु भनेर गरेको थिएँ। एउटा 16 mm, 30 mm, 50 mm, 56 mm को हुन्छ। अनि उसको 30 mm को रहेछ। म चाहिँ 16 mm को हेरौँ कि यसो भनेर सोचिरहेको छु। त्यो चाहिँ के हुन्छ, बेचिदिन्छु के गर्छु अब यो
क्वालिटी चाहिँ वाइल्ड राम्रो आउँछ त।
है सार्प यसको।
अहिले छैन, अब आउँछ। ग्लोभ्सहरू स्टक हुन्छ, टन्नै आएको थियो नि यो त, अनि सकिने बेला भइसक्यो।
त्यो आयो नि कोही त्यो वाला छ तिमीसँग?
कुन चाहिँ आइकन? आइकन छैन, लास्टै त्यो कम्प्लेन आएर आइकनमा यो पालि चाहिँ।
के भयो त्यस्तो कुन छ? त्यस्तो कुनै
नेपाली रेबिट, अर्को
धेरै महँगो चाहिँदैन। कति पर्छ यसको?
रेबिटको एमआरपी त 3 हो तपाईँलाई, यो वाला प्योर लेदरवाला। यो चाहिँ उक्किने टेन्सनै हुँदैन थियो। आइकनको चाहिँ सब उक्केर गएर
त्यसको कति पर्थ्यो?
आइकन 1500।
त्यो चाहिँ मलाई स्लिकी लाग्थ्यो कि
त्यो चाहिँ मैले नै युज गर्थेँ आइकन त, तर यो पालिको लट चाहिँ एकदमै नयाँ ग्लोभ्सहरू आउँदैछ अब इन्डियन ब्रान्डहरूको।
पहिला लाग्थ्यो मलाई ग्लोभ्स एकदम रहर
अल्फा लगाउनु अल्फा बन्द भइहाल्यो।
खाले हो।
सोच हजुर छैन, अल्फाको प्रोडक्ट नै छैन।
अनि अहिले चाहिँ सुकेधारा आएको छु, कपन आएँ, त्यही भएर कपनबाट नजिकै सुकेधारा। स्मिथको फेभरेट मोमो पाउने ठाउँ दार्जिलिङ मोमो। कतिजना थाहा छ तपाईँहरूलाई? सोध न स्मिथलाई कतिवटा ल्याइदिउँ। बेबी
हेलो,
बेबी तिमी एकदम दुःख गरेर काम गरिरहेको छौ, म तिमीलाई खानेकुरा लिएर आइदिन्छु नि।
हजुर। कहाँ आइसक्यो?
म यहाँ दार्जिलिङ आएको छु क्या सुकेधारा।
अँ।
कति प्लेट ल्याइदिउँ तिमीलाई भन, कति प्लेट खान्छौ तिमी?
ए, आज मलाई हाफ भयो नि पुग्छ।
हाफ भए पुग्छ अरे।
एक प्लेट ल्याइदिनु, म बेलुकासम्म खाइरहन्छु।
अनि घर गएपछि खानेवाला ल्याइदिउँ नल्याइदिउँ एक्स्ट्रा?
पर्दैन पर्दैन।
एक प्लेट ल्याइदिए पुग्छ। त म पनि तिम्रै अफिस आएरै खान्छु नि सँगै।
हुन्छ।
ल हेलो
तपाईँ त्यो टिकटकर के अरे म आविष्कार।
आविष्कार, यहाँ हेर्दै थिएँ ठ्याक्क भाइ आइपुग्यो।
हेलो,
तिम्रो नाम के?
मेरो नाम सार्थक।
सार्थक।
यस, म त 12मा टेक्सस।
कहाँ पढ्छौ, कति पढ्छौ, कतिमा पढ्छौ? 12मा टेक्सस। Okay great. ठ्याक्कै क्यामेरा अन गरेन तिमी एकदम लकी पाऱ्यो।
त्यही त, म चिनिहालेँ कि।
नर्मली म अन गरेर हुन्न यसरी बाटोमा।
ए, के भ्लगमा आउँछु म?
ठिक छ, आउँछ। यो चाहिँ युट्युबको लागि हो होइन।
हेलो भ्लग। ए।
ठिक छ, म अब स्मिथलाई मोमो लान्छु अनि त्यसपछि उतै गएर खान्छु। केयर गर्नुपर्छ आफूले माया गर्ने मान्छेलाई। बहिनीलाई सोधेको, बहिनीले चाहिँ फोन उठाएन। कहाँ काम गरेर होला उसले हस्टेलमा, त्यही पनि लिएर जान्छु। खुसी होस् न घर आउँदाखेरि ओ दा ल्याइसकेको छ यहाँको मोमो भनेर। किन हामी चाहिँ बानसर बस्ने, अनि त्यसपछि बानसरबाट यहाँ मोमो लिन आउन गाह्रो। अनि डेलिभरी खासै थिएन क्या पहिला, अहिले के छ छैन डेलिभरीको खासै, साथै होम डेलिभरीको व्यवस्था छ भने चाहिँ के छ। त्यस हामीले उताबाट आउँदा चाहिँ थिएन, अनि अलिकति बढी एक्सपेन्सिभ पर्ने डेलिभरी टाढा भयो नि त। अनि त्यसले गर्दा यता आएको बेलामा चाहिँ लिएर गइहालौँ भनेर स्मृति आए पनि हामी लिएर जान्छौँ, म आए पनि लिएर जान्छौँ। त्यसो हामी चाहिँ मिठो लाग्छ। यहाँको मोमो चाहिँ कस्तो हुन्छ भन्दा त्यस्तो स्पाइसेस हुँदैन मोमोमा, मोमो चाहिँ सिम्पल हुन्छ अनि अचार एकदम स्पाइसी मिठो हुन्छ क्या। ल एक्लै खान्थ्यो? मलाई पनि छ यहाँ छ नि त। बहिनीलाई र मलाई लिएर आएको छु, घर गएर खाउँ कि यहाँ खाइरहँ भइरहेको छ। तिमी भ्याउँछौ भने हो, काम गर्न छ भने गर। जिनिस चाहिँ सही हो कि बेबी, होइन त? आऊ आऊ यहाँ आ अलिकति खाऊ।
अचार लास्टै मिठो है यहाँको।
माया
के भन्नु त त्यो भाइलाई?
त्यही हो।
सानो पसल थियो है।
राम्रो गरेको छ अझ होस् भाइले, अलिक गएर आएको। उसले पहिला हेलमेट पसल थियो एउटा कोठाको, पछि एक्सप्यान्ड गर्यो, अनि वासिङ छ, त्यसपछि त्यो सर्भिसिङ पनि गर्न थाल्यो, अहिले स्टिकरहरू पनि गर्न थालेछ। कोटिङ हुन्छ नि, साइनिङ, जस्तै नयाँ बाइक किने चाहिँ कोटिङ गर्ने त्यो। अनि टेकुमा पनि पसल खोलेछ सेम,
सेकेन्ड ह्यान्ड बाइक नै पाइन्छ उसकोमा।
बाइक बेच्दैन। अनि त्यसपछि उसले टेकको फोनहरू, ग्यासहरू पनि कालोपुलमा बेच्दो रहेछ।
ए हो र,
राम्रो भएर।
किन फोन गर्छौ किन फोन गर्छौ?
हेलो, ए मोमो खान्छु दार्जिलिङ मोमो भनेर
नाइ खाँदिनँ, के अरे सुन्छु न।
भन। मिठो है, लास्टै आएको चाहिँ। अनि तिम्रो के भएर छ बाइक
सन्डे मेरो ट्रायल हो है, चाबेलमा डर लाग्यो, परिसक्यो।
भऱ्यो फर्म? ए ट्रायलको फर्मै हेरेर मलाई भरिदिने। मेरो बुढी कस्तो छ भन्दाखेरि उसले चाहिँ केही कुरा हुन्छ नि उसलाई अल्छी लागेर सिधै मेरो यो भरिदिन्छ भरिदेऊ न भरिदेऊ न यो गरिदेऊ न भन्छ कि, उसलाई नआउने होइन। अनि तर एक्ट चाहिँ कस्तो भने मलाई आउँदैन होइन, त्यो वाला एक्ट गर्ने हो क्या उसले।
होइन आउँदैन भनेर होइन, खालि अब मैले चाहिँ त्यो एउटा नम्बर राख्नुपर्ने थियो, त्यो नम्बर राखौँ कि नै भनेर सोध्नलाई थिएन। जब त्यो एउटा आफ्नो लाइसेन्स नम्बर मात्र हाल्ने हो,
कसको नम्बरबाट गर्यो?
मेरो आफ्नै नम्बर।
तिमीलाई एउटा क्वेसन सोध्छु ल, जस्तै तिमीले किन डर लाग्ने, रमाइलो क्वेसन।
डर लाग्यो। क्वेसन भाइबा भन्ने बित्तिकै मेरो सातो जान्छ कि।
तिमीलाई के जस्तै आफ्नो पार्टनरले आफूले काम गर्नलाई फोन गरेर तिमीलाई खाजा ल्याइदिन्छु है भन्यो भने कस्तो फिल हुन्छ? अनि त्यो खाजा ल्याइदिएर खाएपछि अझै काम गर्न कस्तो ऊर्जा कस्तो हुन्छ?
फोन गर्दाखेरि चाहिँ त्यो मोमेन्ट म सम्झिन्छु है। फोन गर्दाखेरि चाहिँ म पुरा कति स्विट के खाने होला त, म के भनौँ भनेर पुरा हतालिन्छु कि
अनि लास्टमा केही खानै मन छैन, केही पनि नल्याइदियो भन्छ।
भन्छु त। अनि यो खान्छौ भनेर सोध्यो भने चाहिँ नि ए ल म यही खान्छु भन्ने हुन्छ, नो I'm so lucky भन्ने हुन्छ।
अनि त्यसपछि खाना मैले ल्याएको कुरा खाएपछि अलिकति त खायो नि त,
मैले ल्याएको कुरा मैले मलाई उसलाई ल्याइदिएको खानेकुरा सबै मैले खाएपछि चाहिँ मलाई ऊर्जा आउँछ।
खायो खाएन छ कि छैन त्यहाँ?
खाएँ, अफकोर्स खाएँ नि, छ बाँकी हो नि, आधी प्लेट त छैन,
पछि खानलाई पनि छ नि आधी प्लेट। मलाई पाँचवटा मात्र राखिदियो भनेर मैले पाँचवटा राखिदिएँ हो कि होइन?
टिन्टा मात्र छ है, टिन्टा मात्र खान त मैले यहाँ बाहिर खाएँ होला टिन्टा,
खाना चाहिँ कतिवटा खायो तिमीले? त्योभन्दा बढी खान्छौ नर्मली पनि।
खाँदिनँ।
अनि मेरो बिल्ला किन गरेर तिमी यस भन।
धेरै नै खाएँ, मेरो लागि धेरै नै।
अनि त्यसपछि त्यो खाजा खाएपछि काम गर्दाको ऊर्जा कस्तो हुन्छ?
पुरा पुरा फाँडी हानिदिन्छु काम त म, पुरै जति काम ल्याऊ अझै मलाई, मसँग पुरा एनर्जी छ भने। सो मेरो थर्मोकोल त देखिएन नि यहाँ।
छैन।
यो कहिलेको लुगा हो थाहा छ?
कहिलेको?
2015तिरको हो क्या अरे। मेरो जसले मलाई ज्याकेट गिफ्ट दिएको थियो उसैले दिएको हो।
को ज्याकेट गिफ्ट दिने?
अनामिका भन्ने मेरो साथीको स्कुलको साथी होइन, मेरो स्कुलको बेस्ट फ्रेन्ड। उसले मलाई यो 2015को बर्थडेमा दिएको होला। अब हजुरले दिएको गिफ्ट चाहिँ कहिले लाउने होला है?
कुन गिफ्ट?
त्यही त, कुन गिफ्ट? त्यही भएर त मैले भनेको कहिले लाउने होला।
यसपालिको वर्ष गिफ्ट पनि दिएको छैन मैले।
अँ बरु मैले किनिदिएँ उल्टै।
किन्न जाम जाम, तिमीलाई गिफ्ट किन्ने कहिले जाने? अब तिमी भ्याउँदिन भन्छौ, त्यो दिन पनि तिम्रो गिफ्ट किन्नलाई गएको हो, तिमीलाई आऊ बेबी गिफ्ट किनिदिन्छु भन्दा पनि आइनौ।
त्यो बेला म सायद रिसाइरहेको थिएँ कि।
किन हुन त अब मेरो बेबीलाई रिसाउनुलाई फेरि आइतबार चाहिँदैन है।
आइतबार होइन सोमबार, आइतबार चाहिँदैन, सोमबार रिसाउँछु, मङ्गलबार रिसाउँछु, बुधबार रिसाउँछु,
ठिक छ, अब म कहाँ जान्छु भन्दा बहिनीले एनपिएल हेर्न जाने भनेको छ, उसले टिकट लिएर आयो भने एनपिएल हेर्न जान्छु, नत्र भए लुखुर लुखुर अब घर जान्छु।
अनि फेरि मोमो खान्छु घर गएर, बहिनीको भाग पनि।
एक प्लेट चाहिँ यहाँ बहिनीको भयो, उसलाई फोन गरेर खान्न भनिदिएँ है। दाने दानेमै होते खाने वाले का नाम, थाहा छ तिमीलाई?
दाने दाने में लिखा है खाने वाले का नाम।
म चाहिँ त्यो एउटा फिल्म छ नि त्यसमा यस्तै कन्फ्युज हुन्छ नि, म त्यस्तै हुन्छु कि डायलगहरू भन्दा चाहिँ बिचमा खै कुन थियो एउटा जस डायलगहरू भन्दाखेरि चाहिँ यताको यता यताको यता हुन्छ नि त, त्यस्तो।
कुन फिल्म थियो? कुन?
खै बिर्सेँ मैले पनि बिर्सेँ त्यो।
मैले त बिर्सेँ त्यो फिल्म। हाम्रो लक्ष्मी प्रसाद देवकोटाको म्युजियम देखाइदिएछ न उहाँ पर।
कहाँ कुन हो?
ऊ त्यो यस्तो कुन देखियो? यो देखियो नि, यो होइन, ऊ ती।
ल बेबी म गएँ, बाई। के भयो मेरो बेबी सानो साडी किन कहिले कहिले हुन्छ?
कति धेरै कति धेरै बोलेको थिएँ, रेकर्डै गर्नु बिर्सेँ।
कहिले कहिले हुन्छ, अब बोले बेलामा रेकर्डिङ अन हुन्छ।
ए मैले रेकर्ड गर्न बिर्सेँ चाहिँ बेबी नबिर्सिनु।
यताबाट यताबाट ल उसको यो लिनु त,
भोलि रे त्यसको ढाड भाँच्देऊ त तिमी।
आऊ आऊ त्यो ल्याऊ।
मलाई थाहा थिएन नि त्यहाँ पार्किङ पर हो भनेर। अनि म यसरी हिँड्दै आएको, लिफ्टमा आएको सब प्याक कि यसरी हिँडेको मान्छे। आज कसको म्याच हो?
लुम्बिनीलाई चुटा चुटा लुम्बिनीलाई विकेट ल्याएको ल्याइछ।
आज कसको म्याच हो त्यहाँ मलाई पार्किङमा सोध्नु भयो कि कसको सपोर्टर भनेर।
अँ
थाहै छैन मलाई, म त साथीले प्रेसर दिएर आएको। अनि लास्टमा चाहिँ सुदूरपश्चिम हुनुभयो नि मलाई।
सुदूरपश्चिम फाइनल्समा
अँ त्यो दाइले भन्नुभएको थियो।
ओके, त्यहाँ लाग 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 भन्दैछ। अनि विराटनगरको हो नि त गीत,
आज गइरहेको छैन
गैँडा त आउट भइसक्यो।
ल अब आउनु न,
अँ आउनु अब अर्को सिजन।
के छ त आज
जनावर तिमी आफै गरेर हेर न।
म त म छु भन्न लाग्यो।
ल जाऊ।
नेपालको कानुन र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको नियम अनुसार अन्य कारबाहीहरू हुन सक्छ। धन्यवाद।
मजा आइरहेछ तिमीहरूलाई?
मजा आइरहेछ।
आइरहेछ?
ए जाडो हुन लाग्यो अब।
अँ जाडो छ यहाँ।